काठमाडौँको बलम्बु–सिस्नेखोला सुरुङ मार्गलाई त्रिभुवन राजमार्गसँग जोड्न बलम्बुमा फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। लम्बाइ 128 मिटरको र चौडाइ 7 मिटरको हुने यो फ्लाइओभरमा अबको केही महिनाभित्र सवारी साधन चलाउन मिल्ने गरी काम भइरहेको नागढुंगा–सिस्नेखोला सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। यो फ्लाइओभरलाई काठमाडौंबाट सुरुङमार्ग हुँदै बाहिरिने सवारीले प्रयोग गर्न पाउनेछन्। सुरुङमार्ग भएर काठमाडौं भित्रिएका सवारीहरूले अर्को लेन प्रयोग गरेर पुलमुनिबाट कलंकीतर्फ आउनुपर्नेछ। यहाँ सवारी व्यवस्थापनकै लागि ट्राफिक प्रहरी राख्नुपर्ने आवश्यकता नरहने आयोजनाले जनाएको छ। अहिले फ्लाइओभरका लागि पिल्लरमाथि स्टिल फ्रेम राखेर पुल ढलानको काम गर्न अन्तिम तयारी भइरहेको छ। यो फ्लाइओभरको निर्माण अब 6 महिनाभित्रमा सकिने अनुमान आयोजनाले गरेको छ। करिब 22 अर्ब लागतमा तयार हुँदै गरेको यो सुरुङ मार्ग परियोजना 4 कार्तिक 2076मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। जग्गा विवाद र पूर्व तयारी सम्बन्ध काम नसकिएपछि शिलान्यासको 14 महिनापछि पुस 2077मा आयोजना निर्माणको काम सुरु भएको थियो। आयोजनामा अहिले दैनिक 600 भन्दा बढी कामदार एकसाथ काम गर्ने गरेका छन्। अहिलेसम्म करिब 77% काम सकिएको आयोजनाको सबै काम 2082 कार्तिक मसान्तमा सम्पन्न गर्ने लक्ष्य छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनुहोला। साथै यस्तै विकास निर्माणसँग सम्बन्धित भिडियोहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।